गरिएको थियो। यो कार्यक्रम आगामी 26 जनवरीसम्म आयोजना गरिने भएको छ।
एक सूत्रमा खरसाङवासी एक सूत्र भएर विभिन्न भेदभाव, वैमनस्यता, रिस, राग सबै।
फेस्टिभल 2025 मा सम्पूर्णमा न्यानो स्वागत तथा अभिवादन। नमस्ते खरसाङ,
एकपल्ट ठुलो आवाजले भनिदिनु होला, नमस्ते खरसाङ।
नमस्ते खरसाङ। अझ श्रीमती अनु छेत्री प्रधान खरसाङ बनाइदिन हुन पनि नम्र निवेदन टक्राउँदछु। उसरी नै श्रीमान रतन कुमार थापाज्यू हुनुहुन्छ, एक्जिक्युटिभ सभासद जिटिए, उहाँलाई पनि खदार्पण गरेर स्वागत जनाइदिन हुन पनि नम्र निवेदन टक्राउँदछु। हामीहरू माझमा सम्पूर्ण जतिजना पनि सभासदगणहरू आउनुभएको छ, उहाँहरूलाई पनि खदार्पण गरेर स्वागत जनाइदिन हुन पनि निवेदन टक्राउँदछु।
खरसाङको यस मन्टिभिट ग्राउन्डमा सेतो सुनखरी उत्सव वर्ष आयोजना भइरहेको छ है। र यसमा सम्पूर्ण सांस्कृतिक, साहित्यिक, खेलकुद, मनोरञ्जन अनि हरेक किसिमका विधाहरूमा हामीले यहाँनिर एउटा कार्यक्रमको आयोजना गरिरहेका छौँ। र यसको एउटा मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो खरसाङका जति पनि प्रतिभावान खेलाडीहरू छन् होइन, जति पनि सङ्गीतकारहरू छन्, ब्यान्डका मेम्बरहरू छन्, कवि कवयित्रीहरू छन्, उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रदान गर्नको निम्ति चाहिँ हामीले आजको यो एउटा आज यो तीन दिवसीय यो कार्यक्रम हामीले यहाँ आयोजना भइरहेको छ।
सजिलो कहाँछ र म मान्छेलाई चिन्न सधैँ बेला बेला बेग्लै अनुहार भइदिन्छ। आफन्तले देखाएको हो आत्मीयताको नाटक, आफन्तले देखाएको हो आत्मीयताको नाटक, मुहारमा आफ्नोपनको नकली भेटिन्छ।
र यस कार्यक्रम आज बिहान खरसाङको आइएनए बस टर्मिनसबाट एउटा एकता जुलुस भनेर हामीले नाम दिएका थियौँ, त्यसबाट सुरु भएर खरसाङ मन्टिभिट ग्राउन्डमा आएर कार्यक्रममा परिणत भयो है।
नमस्ते उपस्थित सम्पूर्णमा एकमुष्ट अभिवादन, आदर, अभिवादना जसरी लिएर आएको छु। र सम्पूर्णलाई प्रत्येक शेर सुनेर त्यसमा प्रतिक्रिया दिन।
र यसको मेन उद्देश्य चाहिँ हाम्रो त्यही थियो, एउटा खरसाङलाई एउटा मनोरञ्जन पनि दिने, साथसाथै यहाँ भएका प्रतिभावान व्यक्ति व्यक्तित्वहरूलाई एउटा प्लेटफर्म पनि प्रदान गर्ने।
दुई लाइनको एउटा शेर हुन्छ, न पीर हुन्छ न दुःख, आँसु पोछ्न पनि न पीर चाहिन्छ न दुःख, थन्किन्छ आफै जब मरेर बाँच्न पुगिन्छ।
हेर्नु तपाईँले वरिपरि देख्नुहुन्छ, हामीले विभिन्न प्रकारको खाना है, आफ्नो आफ्नो जातको नेवारी हुन्छ है, र सबै प्रकारको विभिन्न प्रकारको खाना गोर्खे हाटमा भएका हाम्रा जति पनि एन्टरप्रेन्योर्सहरू हुनुहुन्छ है, उहाँहरूले पनि आफ्नो आफ्नो स्टल राख्नु भएको छ। धेरै प्रकारको हामीले यहाँनिर जग्गा दिएको छौँ र हाम्रो गेमिङको पनि हाम्रो यहाँनिर जग्गा छ है गर्न।
यो देशमा लाञ्छना विदेशीको लागेकै छ, यो देशमा लाञ्छना विदेशीको लागेकै छ, तर सबुत यही देशको राष्ट्रगानमा भेटिन्छ।
र त्यसरी नै अब आज जुन प्रकारले आधा हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ है, र त्यसमाथि अब हामीले अराउन्ड 3:30देखि झन् हाम्रो खरसाङकै ब्यान्ड है, Suraksha and the Himalayan Breeze featuring तपाईँको आयुष लामा, मोहित भुजेल अनि सचिन विश्वकर्मा, उहाँको अब कार्यक्रम छ, साङ्गीतिक कार्यक्रम छ है।
अन्तिम शेरमा छु। भन्नु त के के भन्नु पर्छ भेट्नु, भन्नु पनि के के भन्नु पर्छ भेट्नु, जही कुरा गरौँ त्यो सम्झना भेटिन्छ।
र आयुष लामाहरू चाहिँ हाम्रो भोइस अफ नेपाल पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ भाइहरू है। र त्यसरी नै उहाँहरूले आफ्नो प्रस्तुति दिए पश्चात ट्रान्सफिक्स भन्ने एउटा ब्यान्ड छ है।
अर्को गजल छ, क्षणिकको जिन्दगी, क्षणिकको जिन्दगी किनार भइजान्छ, क्षणिकको जिन्दगी किनार भइजान्छ, भाग्दा भाग्दै मृत्युको शिकार भइजान्छ।
ट्रान्सफिक्स चाहिँ तपाईँको खरसाङ र दार्जिलिङ मिक्स, हाम्रो खरसाङकै ट्यालेन्ट अनि दार्जिलिङको ट्यालेन्ट मिक्स गरेर एउटा ब्यान्ड गर्नुभएको छ, उहाँको प्रस्तुति छ है। र त्यस पश्चात तपाईँको नाइट मेयर्स भन्ने ब्यान्ड छ, म्युजिकल, यो पनि म्युजिकल ब्यान्ड नै हो उहाँको, त्यो पनि खरसाङ अनि गान्तोकका प्रतिभाशाली तपाईँको म्युजिसियनहरूले एउटा ब्यान्ड फर्म गरेर उहाँको प्रस्तुति छ।
समय रहुन्जेल बेहिसाब माया लाउनु छ, समय रहुन्जेल बेहिसाब माया लाउनु छ, हिसाब गरे माया मार्ने हजार भइदिन्छ।
र त्यस पछाडि हाम्रो पहाडकै गौरव पनि भनौँ है, मेराके ब्यान्ड है, उहाँको प्रस्तुति छ। उहाँले चाहिँ हाम्रो मेन आजको मेन तपाईँको प्रमुख ब्यान्ड भनौँ है, आकर्षण मेन इभेन्ट तपाईँको आकर्षण मेन छ हाम्रो नेपालको हाम्रो एकदम प्रख्यात ब्यान्ड हुनुहुन्छ है, लेजेन्डरी ब्यान्ड पब वेब आउनुभएको छ है।
यो साँझ अनि तिम्रो याद, यो साँझ अनि तिम्रो यादलाई रोज्नु छ, यो साँझ अनि तिम्रो यादलाई रोज्नु छ, तब मधुमय प्यालामा दुई चार भेटिन्छ।